रेडी भइसक्यो माया, रेडी भइसक्यो। साथीहरूलाई पर्खिँदा पर्खिँदा हैरान, साह्रै ढिलो। कस्तो चाहिँ छ भनेर एक्साइटेड भएर अघिदेखि बाहिर बसिङ बसिङ। गाडी पर्खिनुको नमजा। अब चाहिँ फाइनल्ली गाडी आइपुग्यो। टिरिरिरी अब जाने हो। साडी लगाएर आएको होला सायद, साडी लिपस्टिक पार्टीमा जाने मान्छे जस्तै भएर आएको होला। रिसले म चुर भएको थियो, मेरो जुत्तै सबै गनाउने भएको थियो।
किन कुकुर पालेको कुकुरले हेऱ्यो कुकुरले।
यो भूकम्पले होला है यस्तो गरेको। धेरैमा आउँदा के साह्रो पहाडको घरहरू यस्तै छन्।
यही बाटो गएको।
ए फापरको उसम्द होला। फाइनल्ली चित्लाङ आइपुग्यो। हामी बस्ने ठाउँ होटेल चाहिँ राम्रो छ। घरहरू चाहिँ सोलुको जस्तै सेम छ, तर पार्टिसनभित्र चाहिँ धेरै राम्रो।
गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन।
खतरा रहेछ नि त। चियानी खाजा कस्तो छ? मिठो छ? लुचेस।
कन्ट्याक्ट आएको थियो कि अनि तपाईँ हुनुहुन्छ ल यहाँ चाहिँ हुनुहुन्छ।
सिस्नुको रक्सी साँच्चीकै सिस्नुकै हो होला। ए रम यस्तो हुँदो रहेछ नि। खानुभयो तपाईँले?
भिलेज रिसोर्टको ओनर होइन, हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर, राधाकृष्ण बस्नेत सरकोमा चाहिँ।
बिहानको सिन चाहिँ सर खिच्दाखेरि चाहिँ यस्तो खालको छ। हो मिल्छ, लु आउनुहोस्।
ल जता जता हिँड्यो नि पाइने होला नि त यो भित्र त। यसको विशेष त नै यही त होला नि, यो नास्पति त होला नि यहाँको त। ए नि भएर हाम्रो पछि पछि। Hello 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 hello.
ल है ल है गाइजहरू, सबिन सर फोटो चाहिँ जाओस् है तपाईँकोबाट नि।
मामाको
रेडी? ल एक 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 सबैजना पास हुँदै जाउँ आफ्नै धुनमा। स्टार्ट। त्यो गार्डनमा चाहिँ हाम्रो वाकिङ चलिरहेको छ गाइस, सो एभ्री वान इन्जोय।
बाटो छेकिदेऊ न। सिन चाहिँ एकदम रमाइलो आनन्दमयक, स्वर पनि थोत्रे थोत्रे। सबैजना आफ्नो आफ्नो पोजमा, कोही गाली गर्दै फोटो खिच्नलाई नि यत्रो हङ्गामा मचाउनु पर्छ।
मुसिदिनु। ए
हामी निस्क्यौँ नास्पति घारीबाट चाहिँ। अब
यहाँ त बलेकै छ त नि।
चाहिँ हामी यो बसेको घरबाट चाहिँ हामी अब हिँड्न लागेको। हाम्रो यहाँ यात्रा चाहिँ फर्पिङतिर हुन्छ। अहिलेको भ्यूहरू चाहिँ यस्तो देखिन्छ यहाँको चाहिँ। मामु क्या अब शान्त मन काठमाडौँको नजिक, त्यही भएर चाहिँ रहेछ चितलाङको विशेषता। को ग्राउन्डमा भरस्टै छरपष्टै छरपष्टै भरस्टै खै दरबार चाहिँ छ भनेर हामी यो भित्र हेर्न आएको, तर दरबार चाहिँ कुन हो भनेर हामीले पत्ता लगाउन सकेन। यहाँ चाहिँ चारैतिर जङ्गल अनि हरियाली भएर चाहिँ आनन्द महसुस भइराखेको छ। यो स्कुलको ग्राउन्डमा उभिरहेको छु म अहिले चाहिँ। स्कुलको ग्राउन्ड रे यो भित्र दरबार छ, खै कुन हो पत्ता लगाउन सकिएन। स्कुलको बिल्डिङ हो यो चाहिँ। पुर्ख्यौली घरहरू पाउँदो रहेछ यता चाहिँ, तर यो चाहिँ भूकम्पले बिगारेको घर परेछ। ब्रिफिङ गगन मामाले सर ब्रिफिङ दिँदै ल्याउँदै हुनुहुन्छ। लौ न लौ न लौ न, कोही फोटो खिच्ने।
कहाँ यसपालि
खतरा छ खतरा छ खतरा छ खतरा छ।
रिजल्ट पुग्नु कम हतार छैन, के भन्नु र यसै बोलाउनु भन्ने आउने मेरो फोन।
आफ्नो आफ्नो पीडा खतरा मुला निकाल्नु भएको रहेछ। टोलीहरू फटाफट हिँड्दैछन् गोट फार्ममा जानलाई। आया
पकाएको हिसाबले रो गर्ने मैले त्यो त राम्रो भएन बिहान।
जे पाए त्यही फुल टिपेर भरे त्यो के के लाग्यो भने अनि होइन त्यो नछुनु। तै
तपाईँको ट्रेन्डिङ नम्बर 1मा तपाईँ पर्नु।
गोट फार्मभित्र त्रितिन दरबार।
सरकारहरू रानीहरू गोठ फार्मभित्र बर्खुला बर्खुला नि गनाउँदो रहेछ। गोठ फार्म चाहिँ लु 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 स्मेलिङ नाकै खोल्दो रहेछ। यत्तिको बाख्राको त कतिवटा चिज आउँछ होला हौ।
के चिज भनेको?
ल मेरो मामालाई चिजै थाहा छैन रहेछ।
अब मामालाई होइन सोल्टीलाई नि थाहा रहेनछ भन्नु न भन्ने चिजहरू।
अहिले तल देख्नुहुन्छ ऊहरू त्यो माङ्गोइ।
आमा ल ठुल्ठुलो खाले रहेछ हो, यस्तै खाले चाहिँ हाम्रोतिर नि पाइन्छ है फेरि।
यो चाहिँ आरुको गाडीभित्र अब सोलुखुम्बुतिर चाहिँ यो फलेर बजार नपाएर मान्छेहरूको घुरेनमा कुन्छ भने यहाँ चाहिँ यस्तो मजाले खेती लगाएको अनि मान्छेहरू यही हेर्नलाई पनि आउँदो रहेछ।
यहाँ चाहिँ सिधिसकेको छ अहिले प्लम चाहिँ टिपेर, तर मजाले मिलाएर रोपेको रहेछ है सबै।
यस्तो राम्रो गाउँमा भए चाहिँ काम नहुने मान्छेले गर्छ भन्छ, तर के गर्नु, व्यवसायिक रूपले गर्नुभएको।
हेर्न कस्तो दामी है। ल अलि अगाडि यो चाहिँ एकदमै यहाँ चाहिँ
अर्ग्यानिक
भेजिटेबलको लागि पनि राम्रो यो ल्यान्डस्केपहरू रहेको र यहाँ चाहिँ धेरै उत्पादन हुने, जति पनि उब्जनीहरू हुने ठाउँ भनेर चाहिँ एकदमै पपुलर छ यो चित्लाङ। यसरी काठमाडौँको गर्मी छल्नलाई चाहिँ यस्तो खालको यो प्लम आरुको रुखमुनि बस्दाखेरि आनन्द आउँछ। सबैजना भित्र भित्र
टोलीहरू छरापष्ट स्वच्छ हावा लिँदै अब गोठ फार्मबाट नै सरर टोलीहरू निस्किँदै। केल्मी मामा चाहिँ यो गाडीभित्र सुतेर म उठ्नुहुन्न भने म बेजेत गरिदिन्छु। यसरी सुत्नुहुन्छ गाडीमा, यसरी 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 खुट्टा माथि गरेर गाडीमा सुत्ने मान्छे यसरी देख्नु भएको छ। ल
बजिरहेको छ।
चाहिँ यो अब हामी चैते धारा हेर्नको लागि जाँदैछौँ। चैते धारा हेर्ने टोलीहरू चाहिँ गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ नजिक नजिक पुगिसक्यौँ।
चितलाङमा चाहिँ एकदमै
खतरा धारा चाहिँ ऊ पर रहेछ। अब यो गाउँतिर चाहिँ यस्तो पानी कति पाउँछ, तर अब यहाँ चाहिँ चैते धारा ए हो, आनन्दको फिल पनि हुँदो रहेछ। कहिलेकाहीँ फ्रेस हुनलाई यसरी हिँड्नु पनि पर्दो रहेछ, रमाइलो।
मेरो भिडियो बनाउनु हिँडेको भिडियो
त्यो धाराको पानी पनि ग्रहण गरेर अब चाहिँ हामी फेरि फर्किँदै अब हाम्रो गन्तव्य चाहिँ काठमाडौँसम्म छ। अझै पनि हामी घुम्ने ठाउँहरू टन्नै छ। अब फर्पिङतिर माछा माछा ठुल्ठुलै होला नि, माछाको अवलोकन गर्दै हुनुहुन्छ टोलीहरूले। लु लु अनि रोप्ने तरिका पनि यस्तो मजाको छ।
हामी चाहिँ यो भर्याङबाट ठुलो बाख्रा फार्म हेर्न जाँदैछौँ। आज मौसम धेरै रमाइलो, अल्छी गर्दै फिटिक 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 हिँड्दैछन्। घामले पनि होला हिँड्न नि अल्छी गर्छन्। मामा तपाईँलाई कस्तो लागिरहेछ?
मलाई भोक लागिरहेछ।
भोक लागिरहेछ? रमाइलो भएको छैन? ए म त अघि सम्झेँ कि यो चाहिँ बाख्रा फार्म नै पो होला भनेको त।
सेम त हो नि, अनि यहाँ र त्यहाँ।
त्यहाँ जानु रे, कहिले काहीँ फरक पर्छ नि त। ल स्विमिङ पुल यहाँ रहेछ त, मजाको नेचुरल।
अब चाहिँ यतै होला है।
उतातिर यस्तो झर्ना कति कति बर्खामा घर नै लाने होला।
मोहिनीको मतलब के हुन्छ होला?
मोहिनीको
यता कुन जातहरू धेरै छ?
ए पानीदेखि डर लाग्छ। साथीहरू चाहिँ स्विमिङको लागि पुङलुङ पुङलुङ कुद्दैछन्। म चाहिँ यहीँ बसेर हेर्ने। ऊ पर झर्ना पोखरी। खै दुईजना चाहिँ अनि दुई बहिनी चाहिँ भर्खर पो जाँदै टुङ्लिङ टुङ्लिङ गर्दै।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
हिँड्न लायो रात्रि बस यहाँबाट, को आउने हो लिनलाई त्यहाँबाट धनगढीको बसमा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। हिँड्दै लायो रात्रि बस यहाँबाट, को आउने हो लिनलाई त्यहाँबाट धनगढीको बसमा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।